अनलाइनको सिधा खोज कार्यक्रममा म कार्यक्रम सञ्चालक टोपेन्द्र खनालको तर्फबाट यहाँहरूलाई स्वागतका साथ नमस्ते। आदरणीय दर्शकवृन्दहरू, हामीहरूले यस सिधा पत्र अनलाइनको सिधा खोज कार्यक्रममा विभिन्न सङ्घ संस्था, सरकारी तथा गैर सरकारी संस्थाका प्रतिनिधिहरूलाई बोलाएर सम्बन्धित विषयमा छलफल गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामी विभिन्न व्यक्तित्वलाई बोलाउने क्रममा आज हामी तुलसीपुर उपमहानगरपालिका 6 रजौरा निवासी प्रेम बहादुर केसी, जो यो पञ्चगव्य चिकित्सा अन्तर्गत विज्ञता हासिल गर्नुभएका व्यक्तित्व हुनुहुन्छ र उहाँलाई कार्यक्रममा निमन्त्रणा गरेका छौँ। र यो कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूले हाम्रो कार्यक्रमको बारेमा अझ राम्रो बनाउनको लागि र जस्ताको तस्तै आम दर्शकहरूको बिचमा चाहिँ प्रस्टाउने जमर्को गर्ने क्रममा के कसरी चाहिँ अझ प्रभावकारी गर्न सकिन्छ, कृपया सल्लाह सुझाव दिनुहोला। यो तपाईँहरूको सल्लाह सुझाव माया ममताले नै हामीहरू अगाडि बढ्नेछौँ। अब हामी आजको कार्यक्रममा अतिथि केसीजीलाई निमन्त्रणा गर्दैछौँ। केसीजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्, ओम नमस्ते। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम। समस्त यो कार्यक्रम सुनेर तथा हेरेर बसिरहनुभएका देश विदेशका समस्त श्रोता तथा दर्शक महानुभावहरूलाई म प्रेम आर्यको तर्फबाट हार्दिक नमस्ते। उद्घोषकज्यूलाई धेरै धेरै धन्यवाद र यहाँ प्राविधिक भाइ मेरो कमल भाइलाई पनि धेरै धेरै धन्यवाद, उहाँले चाहिँ प्रविधिमा साथ दिएकोमा।
केसीजी, अब हामी विषय सन्दर्भमा चाहिँ विषयवस्तुमा जोडिन्छौँ। आज चाहिँ यो 21औं शताब्दीमा विभिन्न क्षेत्रमा चिकित्सा प्राप्त गरेका विभिन्न चाहिँ यो धेरै चिकित्सा प्रणाली भएको बेला तपाईँले जुन खालको पञ्चगव्यको कुरालाई लिएर आउनुभएको छ, वास्तवमा यो के हो, यो किन आवश्यकता छ, यसको बारेमा यो कार्यक्रम हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई बताइदिन सक्नुहुन्छ?
हजुर, हवस्, धन्यवाद प्रश्नको लागि। जान्ने जिज्ञासा र उत्सुकता राखिदिनु भएकोमा पनि हार्दिक आभार।
हो।
पञ्चगव्य चिकित्सा भनेको के हो र किन आवश्यक पर्यो भन्दा र म यो क्षेत्रलाई किन रोजेँ, जीवनको यो चाहिँ के अरे अब उत्तरार्धमा आएर विदेशको नोकरी कमाई गर्ने एउटा चाहिँ माध्यम छोडेर यो क्षेत्रमा चाहिँ के अरे म किन आएँ भन्नुमा पनि अब मेरो पूर्वजन्मको कुनै संस्कार जागृत भयो भनौँ, अथवा मेरो यस क्षेत्रमा चाहिँ के अरे बसेको जुन सेवाको जुन भाव हो, अन्तर्मनमा बसेको भाव, त्यो पनि जागृत भएको भनौँ र प्रसङ्गवश जे भनौँ, पञ्चगव्य चिकित्सा कुनै नयाँ विधि चाहिँ होइन यो।
हो, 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 हो,
किनभने हाम्रा ऋषिमुनिहरूले हाम्रो लाखौँ वर्ष अघिबाटै पञ्चगव्य चिकित्सा थियो, अघि गरिरहेका थिए। हाम्रो तमाम आयुर्वेदका ग्रन्थहरूमा यसको चाहिँ व्याख्या गरेको पाइन्छ।
हो,
महर्षि चरकले चरक संहितामा पनि पञ्चगव्यको व्याख्या गर्नुभएको छ।
हो,
सुश्रुत संहितामा पनि यसको व्याख्या छ र यसलाई विशेष गरी जोड दिनुभएको र धेरै सूत्र लेख्नुभएको, पञ्चगव्यमा धेरै सूत्र लेख्नुभएको महर्षि वाग्भट लगभग आजभन्दा 3500 वर्ष अगाडिको समय हो उहाँको।
हो,
उहाँले रचना गर्नुभएका जति पनि श्लोकहरू छन् त्यसलाई अष्टाङ्ग सङ्ग्रहम भनिन्छ र त्यही अष्टाङ्ग सङ्ग्रहमबाट विशेष विशेष श्लोकहरूलाई छानेर र सूत्रबद्ध उहाँका चेलाहरूले पछि सूत्रबद्ध गर्नुभयो र त्यसलाई पञ्चगव्य यो अष्टाङ्ग हृदयम भनिन्छ।
हो, हो,
र त्यसमा सबैभन्दा बढी श्लोक गाईको बारेमा, गौको बारेमा र यो पञ्चगव्य चिकित्सा क्षेत्रको बारेमा चाहिँ उहाँले व्याख्या गर्नुभएको छ।
हो,
उहाँले जति व्याख्या गर्नुभएको छ त्यो सबै उहाँले चाहिँ जीवनमा प्रयोग गर्नुभएको छ।
हो,
जसरी उहाँले चाहिँ गरी आफ्ना गुरुहरूबाट चाहिँ ज्ञान प्राप्त गर्नुभयो, त्यो ज्ञानलाई उहाँले आफ्नो व्यवहारमा चाहिँ लागू गरेर जुन सूत्र रच्नुभयो त्यो एकदम व्यावहारिक सूत्रहरू हुन् र त्यो हाम्रो व्यवहारमा ठिक तरिकाले चाहिँ के अरे फिट हुन आउँछन्। र यो पञ्चगव्य चिकित्साले के गर्छ, किन आवश्यक पर्यो भन्दाखेरि संसारमा अहिले जति पनि प्रचलित चिकित्सा पद्धतिहरू छन् लगभग 130-35 को हाराहारीमा सबै चिकित्सा पद्धतिहरू, जस्तो अहिले प्रमुख रूपमा आएको चाहिँ एलोप्याथी चिकित्सा पद्धति, आयुर्वेद चिकित्सा पद्धति, हाम्रो चाहिँ सनातन संस्कृतिको चाहिँ के अरे मूल प्रवाह नै आयुर्वेद चिकित्सा पद्धति हो।
हो।
त्यही आयुर्वेद चिकित्सा पद्धतिकै भित्रबाट चाहिँ निस्केको यो पञ्चगव्य चिकित्सा पद्धति हो यो।
एकैछिन मैले यहाँलाई रोकेँ। जसरी एउटा किसानले एउटा जमिनमा हिजोका दिनमा, विगतका दिनमा इतिहासमा गाई बस्तु भैँसीहरूका चाहिँ मल प्रयोग गर्ने र त्यहाँबाट चाहिँ अनाज पानी चाहिँ उत्पादन गर्ने गर्थ्यो र अहिले यो समयमा आएर विभिन्न प्रकारका चाहिँ खादहरू प्रयोग गर्ने र जसले गर्दाखेरि जमिन बिग्रिएको अवस्था छ र जमिनमा चाहिँ त्यो खादले गर्दा जमिनमा जति पछि क्रमशः सालसालै खाद चाहिँ बढी प्रयोग गर्नुपर्ने अवस्था छ।
हजुर हजुर
यदि जससँग धन छैन, खाद चाहिँ मल किन्नु आवश्यकता भए बमोजिमको धन छैन भने त्यसको जग्गा चाहिँ बाँझै रहन पर्ने स्थिति छ।
हजुर
त्यसै गरी मैले प्रसङ्ग कहाँनिर जोड्न खोजेँ भने अहिलेको परिस्थितिमा, विद्यमान परिस्थितिमा जनमानिसले अङ्ग्रेजी दबाई सेवन गरेर उसको चाहिँ शरीरमा एक खालको चाहिँ अङ्ग्रेजी दबाईबाट मात्रै चाहिँ केही रोगहरूलाई निर्मूल गरेको स्थितिमा तपाईँको चाहिँ यो पञ्चगव्य चिकित्सा शास्त्र अन्तर्गत तपाईँले गर्ने विधिबाट के यो जनमानसलाई चाहिँ रोगबाट मुक्त गराउन सक्ने चाहिँ हिम्मत तपाईँले राख्नुहुन्छ?
हजुर हजुर हजुर।
यो दर्शकहरूलाई को बिचमा चाहिँ सुनाइदिनुहोस्।
हस्, धन्यवाद। म त्यही क्षेत्रमा आउँदै थिएँ।
हो
अहिलेको मैले भनिहालेँ जति पनि 130-35 लगभग चिकित्सा पद्धति छन्, त्यो सबै चिकित्सा पद्धतिको आयुर्वेदलाई छोडेर है, आयुर्वेद यही पञ्चगव्य चिकित्साकै मूलमा आयुर्वेद छ, त्यही आयुर्वेदबाटै चाहिँ यो विकास भएर चाहिँ अहिले हाम्रा अहिले आधुनिक पञ्चगव्यका गुरु निरञ्जन वर्मा, जो उहाँ मद्रासमा काञ्चीपुरम भन्ने ठाउँ छ तामिलनाडुमा, उहाँले एउटा चाहिँ गुरुकुल खोलेर बस्नु भएको छ।
हो हो हो।
म त्यहीँ गएर चाहिँ अध्ययन गरेर आएको हो।
यसको मतलब तपाईँले भारतको
काञ्चीपुरम तामिलनाडुमा पर्छ त्यो।
काञ्चीपुरम भन्ने स्थानबाट यो शिक्षा चाहिँ हासिल गर्नुभयो।
हजुर हजुर। यसलाई अङ्ग्रेजीमा एडिपिटी भनिन्छ, advance diploma in Panchagavya therapy, र हामीले यसलाई पञ्चगव्य चिकित्सा भन्छौँ।
हो हो हो
र यो जुन विधा हो यसलाई गव्यसिद्ध भनिन्छ। मैले मेरो नामको अगाडिबाट गव्यसिद्ध जोड्न सक्छु। गव्यसिद्ध मतलब गाईका गव्यहरूमा सिद्धि प्राप्त गरेको।
हो
गाईका गव्यबाट चाहिँ कुन गव्यले के प्रतिनिधित्व गर्छ, रोगमा चाहिँ कुन कुन गव्यमा के के मिलाउँदाखेरि त्यो रोग चाहिँ निको हुनसक्छ, त्यसैमा चाहिँ गरी सिद्धि हामीलाई चाहिँ त्यही विशेष गरी सिकाइन्छ। हामीलाई चाहिँ प्रयोगात्मक कक्षाहरू बढी सिकाइन्छ।
हो
हामी गौशालामा गएर प्रयोगात्मक कक्षाहरू गर्छौँ र मैले स्वयं पनि आफ्नै घरमा चाहिँ एउटा प्रयोगशाला जस्तो निर्माण गरेको छु।
हो।
छिमेकीबाट गौमूत्र आफूलाई चाहिने गव्यहरू चाहिँ सङ्कलन गरेर त्यहाँ मैले चाहिँ प्रयोगात्मक कक्षाहरू गरेको छु। यसको
तपाईँले भारतबाट जुन यो चिकित्सा सम्बन्धी शिक्षा हासिल गरिसके पश्चात नेपालमा कुन कुन स्थानमा तपाईँले चाहिँ यो आफ्नो जुन क्षमतालाई व्यवहारमा चाहिँ लागू कुन कुन स्थानमा गर्नुभएको छ, तमाम दर्शकहरूलाई सुनाइदिनुहोस्।
ए हवस्, धन्यवाद। मैले विशेष गरी म मेरो जन्मस्थान दाङ शान्तिनगर गाउँपालिका वडा नम्बर अहिले 4 हिरापुर भन्ने गाउँमा मेरो जन्मस्थान हो।
हो हो
मेरो जग्गा जमिन बुवा आमा भाइ बहिनीहरू मेरा सबै चाहिँ उतै छन्।
हो
र म तुलसीपुरमा विशेष कारणवश हिजो छोराछोरीहरूलाई पढाउने क्रममा त्यहाँ जग्गा ल्याएर चाहिँ अलिकति घर बनाएर त्यहाँ म बस्ने गर्छु र मैले आफ्नै कार्यथलो त्यसैलाई बनाएको छु। र मैले चिकित्सा पनि लगभग 1.5 वर्ष भयो। मैले जब गुरुकुलमा चाहिँ के अरे म त्यहाँ चाहिँ पढ्न गएँ, भर्ना भएँ, त्यसपछिबाट आएरै मैले चाहिँ के अरे क्लास यहीँ प्रयोगात्मक कक्षा आफ्नै सामग्रीहरू ल्याएर केही जडीबुटीहरू चाहिँ आवश्यक पर्ने जडीबुटीहरू सङ्कलन गरेर र आवश्यक पर्ने गव्यहरू चाहिँ छिमेकीहरूबाट चाहिँ जसले गोपालन गर्नुभएको थियो, गोपालकहरू हुनुहुन्थ्यो, उहाँबाट चाहिँ ल्याएर प्रयोगात्मक स्वरूप त्यहाँ प्रयोगशाला सञ्चालन गरेँ। र आउने जति पनि समस्या लिएर चाहिँ के अरे आउने जो रोगीहरू हुनुहुन्छ, कोही आफन्त हुनुहुन्छ धेरै जस्तो, चिकित्सकको एउटा मूल धर्म, कुशल चिकित्सक कसलाई भनिन्छ भनेर चाहिँ भन्दाखेरि कुशल चिकित्सक त्यो हो जसले पहिला स्वयंको उपचार गरोस्, त्यसपछि अरूको रोग निर्मूल गरोस् र औषधिको दुष्चक्र हो।
हो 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 हो
जस्तो आजभोलि एलोपेथीमा चाहिँ छ एउटा किराना पसलको जस्तै ग्राहक सम्झिन्छन् उनीहरूले आफूलाई चिकित्सक भन्छन्, तर हामीले त्यो औषधिको दुष्चक्रबाट रोगीलाई मुक्त गर्ने त्यो कुशल चिकित्सक भनिन्छ त्यसलाई।
हो।
केही समय औषधि सेवन गर्यो, रोग निको भयो, अनि औषधि सेवन गर्न बन्द गर्ने, यही पद्धति अन्तर्गतको यो पञ्चगव्य चिकित्सा हो। सबै चिकित्साहरूमा के गरिन्छ भने पहिला बिरामी हौ अनि हामी कहाँ आएर उपचार गर भनेर चाहिँ सबैको सिद्धान्त मूल एउटै हुन्छ। र हजुर
भनेपछि एकैछिन मैले यहाँनिर थप प्रश्न गर्न खोजेँ। अहिलेको हाम्रो नेपालको सन्दर्भमा हेर्ने हो भने कुनै एउटा बिरामी अस्पतालमा गयो भने आकस्मिक रूपमा बिरामी चाहिँ निकै चाहिँ वेदनाको स्थितिमा छ, निकै चाहिँ पीडित अवस्था छ। त्यो बिरामीलाई जब अस्पतालमा भर्ना गराउने बेला डाक्टरहरूले इमर्जेन्सी रूपमा चाहिँ आएर उपचार गर्नुको सट्टा पहिले नै गएर चाहिँ बिरामीको पर्ची काटेर आउनुहोस्, पैसा काउन्टरमा तिरेर आउनुहोस् भनेर पैसो तिरिसकेपछि मात्रै त्यो बिरामीलाई हेर्ने, पैसो नतिर्दासम्म त्यो बिरामीको चाहिँ वेदना, त्यो बिरामीको पीडा, त्यो बिरामीका चाहिँ आफन्तजनको चाहिँ पीडालाई चाहिँ व्यवहारिक रूपले नहेर्ने चाहिँ हामीहरूले अस्पतालको गतिविधिलाई देखेका छौँ। यो विषयमा तपाईँले पनि सायद महसुस छ होला। र तपाईँले गर्ने विधिमा वास्तवमा तपाईँको विधि पनि यस्तै हो कि कसरी गर्नुभएको छ?
होइन,
कतिपयले अहिले पैसालाई नै ठुलो देख्ने गरेको छ। अहिलेको 21औं शताब्दी, अहिलेको विशेष गरेर धर्म के हो भन्ने, धर्म कहाँ छ भन्ने जस्ता पनि विभिन्न चाहिँ व्यक्तित्वहरूको मुखबाट हामीहरूले सुन्ने गरेका छौँ। वास्तवमा तपाईँबाट व्यवहारिक पक्ष के छ? तपाईँले चाहिँ जुन खालको चाहिँ उपचार गरिराख्नु भएको छ, यो उपचार गर्ने क्रममा तपाईँले चाहिँ सहज र सेवाग्राहीहरूलाई सजिलो सरल तरिकाले गर्नुभएको छ वा मेडिकलमा जस्तै पहिला चाहिँ यो विधि अपनाउनुहोस् भनेर घुमाइ फिराई पैसाकै पक्षलाई अगाडि बढाएर चाहिँ आफ्नो सेवा जनमानसलाई दिइराख्नु भएको छ? यो कुरा चाहिँ स्पष्ट पार्नुहोस्।
धन्यवाद, राम्रो प्रश्न गर्नुभयो। अहिलेको जटिल समस्या पनि यही हो, हामीले भोगिरहेकै।
हो
हुनसक्छ मैले नभोगौला, मेरो परिवारमा चाहिँ भोगेको अवस्था हो। मेरो श्रीमतीलाई मधुमेह थियो र उसलाई थाइरोइडको समस्या पनि थियो, हाइपोथाइरोइडिजम भनिन्छ।
हो
अहिले हाइपर र हाइपो दुई किसिमको थाइरोइडिजम हुन्छन्।
हो
अहिले नेपालमा धेरै जस्तो हाइपोथाइरोइडिजम छ। यसको मूल कारण पनि आयोडिन नुन हो। म यसको बारेमा फेरि कुनै दिन छलफल गरौँला।
हो
आयोडिन नुन मूल कारण हो र त्यति मात्र नभएर अरू मूल कारणमा आयोडिन पनि आउँछ। अहिले आयोडिन प्रशस्त जुन आयोडिन खुवाइन्छ त्यसको दुष्परिणाम भनेको अहिले हाइपोथाइरोइडिजमको समस्या आइरहेछ।
हो
तत्काल चाहिँ नुन छोडाउने र चाहिँ के अरे यसलाई 2 वर्षसम्म पतञ्जलीको औषधि चाहिँ के अरे खुवाएँ मैले, होइन।
हो
2 वर्षसम्म खाँदाखेरि पनि त्यसमा कति किसिमको चाहिँ के अरे फरक परेन। हुनसक्छ त्यो के कारण हो त्यो बुझ्न सकिएन, कारण औषधि त्यस्तै पर्यो या के हो। र अन्तिममा चाहिँ के भयो भनेपछि हारथाक भएर काठमाडौँमा गएपछि उसले काठमाडौँमा परीक्षण गरायो, स्वास्थ्य परीक्षण। त्यसपछि उसले चाहिँ के अरे आधुनिक औषधिहरू जस्तो अङ्ग्रेजी भनौँ अथवा एलोपेथीको औषधि चाहिँ उसले खान सुरु गरी। अनि मैले चाहिँ के अरे उसलाई नखा नखा भन्दा भन्दै उसले खान सुरु गरी। मलाई थाहा थियो यसको साइड इफेक्ट चाहिँ कि दुष्परिणाम बढी हुन्छ।
हो
जस्तो उसले एकै डोज औषधि खाएको थिए एक दिनमा, 3 दिन बेहोस भयो। किन?
हो
त्यसको दुष्परिणाम भनेको चाहिँ उसलाई चाहिँ तुरुन्त पर्यो, लामो समयसम्म खानु परेन। अनि त्यसपछिबाट उसले महसुस त गरी 3 दिन खाइन, 3 दिन बेहोस भई। अनि फेरि पछिबाट बिस्तारै बिस्तारै त्यही खान चालु गरी। म थिएन, घरमा थिएन, म विदेश बस्ने मान्छे, म 18 वर्ष कतारमा बसेँ। त्यसपछि मैले चाहिँ उहाँबाट चाहिँ सल्लाह दिने, उसले चाहिँ नमान्ने। त्यस कारणले म छुट्टीमा आएको बेलामा उनी औषधि चाहिँ फालेर मैले चाहिँ आफूले बनाएका चाहिँ केही जडीबुटीहरू र गोमूत्रको चाहिँ सम्मिश्रणमा केही जडीबुटीहरू चाहिँ उसले खुवाएँ। थाइरोइड र मधुमेहको दुइटैको औषधि चाहिँ खुवाउँदाखेरि एकै महिनामा चाहिँ के अरे दुइटै नियन्त्रणमा आए। अनि उसले चाहिँ के अरे स्वेच्छाले म 3 महिना खान्छु भने ठिक छ, 3 महिना खाऊ भने 3 महिना खाइसकेपछि अहिलेसम्म ठाउँ पटक पटक परीक्षण गरिराखेको छ, थाइरोइड पनि छैन, मधुमेह पनि छैन, मतलब जरैबाट नष्ट भयो। र हाम्रो जुन मूल उद्देश्य छ त्यो खानपिन परिवर्तन, प्राकृतिक जीवनशैली र प्राकृतिक आहारलाई पनि हामीले ध्यान दिनुपर्छ। पहिला मान्छेको प्रकृति कस्तो, शरीरको प्रकृति के हो, त्यो बुझेर चाहिँ हामीले चाहिँ भोजन चयन गर्नुपर्छ।
हो
त्यस कारणले जति पनि संसारमा चिकित्सा पद्धति अहिले कायम छन्, सुचारू छन्, चलेका छन्, दुकान चलेका छन्, उनको व्यापार चलेको छ, यसको मूल उद्देश्य के त भने पहिला बिरामी पर अनि उपचार गर भन्ने उनीहरूको सिद्धान्त हो।
हो।
हाम्रो पञ्चगव्य चिकित्सामा र आयुर्वेदमा के छ भने बिरामी नपर,
रोग लाग्नुभन्दा,
मूल उद्देश्य उपचारै गर्न नपरोस्, रोग लाग्न नदिने, रोगै लाग्न नदिने हाम्रो चाहिँ उद्देश्य त्यही हो।
रोग लागेर उपचार गर्नुभन्दा पहिले रोगै लाग्न नदेऊ भन्ने तपाईँको उद्देश्य।
किनकि हामी
भन्नाले यो अहिले चाहिँ डक्टरहरूले कुनै पनि बिरामी कमी कमजोरी छ भने माछा मासु अन्डा सेवन गर्नुपर्छ भन्ने चाहिँ सल्लाह सुझाव दिनुहुन्छ। अनि तपाईँको विधिबाट के सुझाव दिनुहुन्छ? यो चाहिँ माछा मासु खानुहोस् भनेर चाहिँ जो डक्टरले चाहिँ सल्लाह सुझाव दिएको ठिक वा बेठिक, ठ्याक्कै चाहिँ आम दर्शकहरूलाई बताइदिनुहोस्।
यो सरासर बेठिक छ। किन बेठिक छ भने त्यो स्वयं डाक्टरलाई पनि थाहा छ।
हो
उसले पढ्ने बेला जुन बायोलोजी पढ्छ त्यसलाई पनि थाहा छ कि यो माछा मासु भनेको अप्राकृतिक हो, मानव शरीरका लागि यो अप्राकृतिक भोजन हो, अभक्ष्य भनिन्छ जसलाई।
हो
अभक्ष्य मतलब खानै नहुने। एउटा कुरा त हामी सनातन संस्कृतिमा विश्वास गर्ने, सनातन धर्म मार्गी हौँ, हामी सनातन मार्गी हौँ। यसका लागि त हामीले चाहिँ के अरे अरूलाई कष्ट नदिने नै हाम्रो धर्मको मूल मर्म हो। कसैको जीवन हत्या नगरेर चाहिँ के अरे मासु प्राप्त हुँदैन, एउटा कुरा त त्यो भयो।
हो हो
अर्को कुरो ठिक छ, धर्मलाई एकातिर पन्छाउँ, अहिलेको जमानामा धर्मलाई एकातिर पन्छाइदिउँ, तर स्वास्थ्य त सबैले मान्नु पर्यो, स्वास्थ्य विज्ञानलाई त मान्नु पर्यो।
हो हो
मांसाहारमा कुन एउटा तत्त्व छ, एउटा तत्त्व मात्रै भनिदियोस् त्यो व्यक्तिले, त्यो डाक्टरले जसले माछा मासु खाने चाहिँ के अरे मांसाहार गर्ने जो सल्लाह दिन्छ, सुझाव दिन्छ, त्यो डाक्टरले स्वयं बिरामीलाई या कहिले कथम कदाचित भेट भयो भने मलाई लिखित रूपमा हजुरकै सञ्जाल मार्फत पनि कसैले तल प्रतिक्रिया मार्फत दियोस्।
हो हो
कोही विज्ञ हुनुहुन्छ, चिकित्सा क्षेत्रको कोही आधुनिक चिकित्सा क्षेत्रको कोही विज्ञ हुनुहुन्छ, डाक्टर हुनुहुन्छ भने उहाँहरूले प्रतिक्रिया मार्फत लेखिदिनु होला, मांसाहारमा हाम्रो शरीरलाई चाहिने नभई नहुने कुन एउटा तत्त्व छ, केवल एउटा तत्त्वको नाम लेखिदिनु होला कृपया। म 10वटा चाहिँ के अरे हानि बताइदिन्छु अहिले भर्खरै, तपाईँहरूले एउटा मात्रै त्यसको चाहिँ के लाभ बताइदिनु होला, मांसाहारको हामीलाई के लाभ छ।
भन्नाले यदि समयले साथ दिएको खण्डमा विज्ञ डाक्टर र चाहिँ तपाईँलाई एकै ठाउँमा राखेर संवाद गर्ने क्रममा शरीर चाहिँ बलियो बनाउन, तन्दुरुस्त बनाउनको लागि, कमजोरीबाट चाहिँ दूर टाढा हुनको लागि माछा मासु सेवन गर्नुपर्छ भन्ने डाक्टरको चाहिँ सुझावलाई तपाईँ चिर्न सक्नुहुन्छ।
गलत छ मजासँग एकदम मजाले मजाले। म त डाक्टरलाई अहिलेसम्म म डाक्टरहरूलाई मेरा चिनेका आफन्तहरू पनि डाक्टर हुनुहुन्छ, उहाँहरू चिकित्सक हुनुहुन्छ, उहाँहरूलाई भन्ने गर्छु।
हो हो
मेरो आफन्तै पनि एकजना माइक्रोबायोलोजीमा चाहिँ के अरे डिग्री पढ्नु भएको हुनुहुन्छ, उहाँहरूलाई थाहा होला कि मांसाहार के चिज हो, हाम्रो शरीरको आन्तरिक र बाह्य बनोट कस्तो छ, यसका लागि चाहिँ यो मांसाहारको लागि बनेको चिज हो या शाकाहारको लागि बनेको शरीर हो, सबैले थाहा हुन्छ।
हो,
जस्तो एउटा डिजल इन्जिनको गाडीमा पेट्रोल हाल्दा चल्ला, मट्टीतेल हाल्दा चल्ला र गाडी, यस्तै गरेर जो हाम्रो शाकाहारी शरीर हो यसमा हामीले दैनिक मांसाहार मांसाहार मांसाहार, यसको प्रतिक्रिया के होला त शरीरमा, यसको रिएक्सन भने शरीरमा हाम्रो पशुवृत्ति आउँछ।
इन्जिनै हाल्नुपर्छ। हो हो,
जस्तो खान्छौ अन्न त्यस्तै बन्छ मन,
उही हिन्दीमा छ नि, जैसा खाए अन्न वैसा भोगे मन।
भने मन बस। खानाबाट के हुन्छ, हाम्रो खानाबाट शरीर मात्रै बन्दैन, खानामा एउटा स्थूल पदार्थ हुन्छ, एउटा सूक्ष्म पदार्थ हुन्छ, दुई किसिमको पदार्थहरू हुन्छन् खानामा।
हो हो हो
हाम्रो शरीर पनि एउटा स्थूल शरीर छ, एउटा सूक्ष्म शरीर छ, जसलाई मन बुद्धि चेतना भनिन्छ।
हो
खानाबाट स्थूल तत्त्वबाट हाम्रो स्थूल शरीर बन्छ, मांसाहार खाएपछि मोटो बन्ला,
हो, देखाउटीमा चाहिँ
मोटो बन्यो, तर मन बुद्धि त तामसिक बन्यो, सात्विक बनेन। के गर्ला? झै झगडा, पशुवृत्ति। अहिले के बस अहिले समाजमा के भइरहेछ, आमा बाउ एकातिर रोइरहनु भएको छ, छोराछोरी एकातिर।
पशुले गर्ने व्यवहार गर्छ। हो
अनि विद्यामा हेरौँ, विद्यामा कति ह्रास भइराखेको छ। शाकाहारी
हो,
शरीरलाई कुनै किसिमको मांसाहारबाट चाहिँ प्राप्त भएका कुनै पनि तत्त्व हाम्रो शरीरले पचाउन सक्दैन। म भनिदिन्छु, डाक्टरहरूले चाहिँ उदाहरण दिनु होला कि प्रोटिन चाहिन्छ, क्याल्सियम चाहिन्छ भन्नु होला।
भन्नाले अहिले जुन बालबालिकाले शिक्षा हासिल गरिराख्ने क्रममा, गुरुहरूले शिक्षा दिने क्रममा प्राय जसो बालबालिकाहरूले जुन चाहिँ माछा मासु सेवन गर्ने परिवारका बच्चाहरूको दिमाग चाहिँ मांसाहारी भनौँ,
बुद्धिबोध हुन्छ, बुद्धिबोध हुन्छ, मन हिंसक बन्छ।
बुद्धि चाहिँ बोधो हुन्छ, शाकाहारीको चाहिँ
पशुवृत्ति भनेको त्यही हो, हिंसक। समाजमा हिंसा समाजमा जति हिंसा बढेको छ, समाजमा जति अनैतिकता बढेको छ, यो भनेको के त मांसाहारले उत्तेजना वृद्धि गर्छ, उत्तेजित बनाउँछ मांसाहारले।
मचाउने खालको हुन्छ। हो, यो माछा मासुबाट चाहिँ यसले पनि चाहिँ थप चाहिँ प्रोत्साहित गरेको छ, मलजल गरेको छ। दिमागलाई चाहिँ, दिमागले सही तरिकाले काम गर्न सकेको स्थिति हुँदैन।
दिमागलाई सही तरिका, सही र गलत चाहिँ छुट्याउने क्षमतै हुँदैन मांसाहारीमा।
अब हामी थोरै यो रोगसँग सम्बन्धितमा जाउँ। केसीजी, अहिले वास्तवमा नेपालको लागि जो ग्यास्ट्रिक भन्ने रोग छ, नेपालको चाहिँ परिचय हो, नेपालीको परिचय नै ग्यास्ट्रिक हो भन्ने पनि चाहिँ सुनिन्छ, सायद तपाईँले पनि सुन्नुभएको होला।
ठिक ठिक, हजुर। ग्यास्ट्रिक
यो ग्यास्ट्रिक चाहिँ वास्तवमा किन नेपालीको लागि चाहिँ यो यसरी लोकप्रिय, नेपालीको पहिचानको रूपमा चाहिँ ग्यास्ट्रिक रोग किन लागेको छ? यसमा तपाईँको चाहिँ विधिले, तपाईँको चाहिँ ज्ञान विद्याले के भन्छ, तमाम दर्शकहरूलाई सुनाइदिनुहोस्।
पहिलो कुरो त सत्य कुरो के हो भने ग्यास्ट्रिक कुनै रोग होइन।
हो,
अब जुन रोगै होइन त्यसको औषधि हुनु पनि सम्भव छैन, सम्भवै छैन।
जरुरी छैन,
जो रोगै होइन त्यसको के औषधि दिने? यदि तपाईँलाई कसैले यो ग्यास्ट्रिकको रोगको औषधि हो भनेर दिन्छ भने या त ऊ मूर्ख हो या तपाईँलाई मूर्ख बनाएको छ उसले। किन? ग्यास्ट्रिक रोगै होइन केही पनि। के हो त भनेपछि ग्यास्ट्रिक किन हुन्छ भने ग्यास्ट्रिक खानपिनको अनियमितता, समयको अनियमितता या जिब्रोको लोभीपन, लोभीमा फसेर बढी चिल्लो, लोभमा फसेर बढी पिरो, लोभमा फसेर चाहिँ के अरे असमयमा खाइदिने, एउटा समय पच्याउँदैन अर्को खाइदिएछ होइन, अथवा चाहिँ के अरे भोजनको चाहिँ के अरे नियमलाई चाहिँ के अरे लत्याएर नमानेर कहिले लामो समयसम्म भोको बसिदिने, कहिले भेटायो भनेपछि पेटभरि खाइदिने, कहिले थोरै खाएर भोक टालिदिने।
तालमेल नमिलेको कारणले हो
बिहान एकदम भोक लाग्छ, यति यति खाएर भोक टाल्यो, उठ्यो 6 बजे, पेट सफा गर्नु भएको छैन, बिहान चिया खाइदियो। एक त चिया हाम्रो पेय नै होइन। चियाले स्वस्थ शरीरका 3वटा आधार हुन्छन्, भोक, निद्रा, ब्रह्मचर्य।
असर गर्छ। हो हो,
यो स्वस्थ शरीर रहनेको 3वटा आधार हुन्।
भन्नाले चिया पनि स्वास्थ्यको लागि हानिकारक छ,
चिया र बस चियाले यही 3टालाई नष्ट गरिदिन्छ, भोक, निद्रा र ब्रह्मचर्य। चिया खाएर न त भोक मेटिन्छ, चिया खाएर न त तिर्खा मेटिन्छ। किन खाने? यसले के गर्छ? पेटमा गएर एसिडिटी बढाइदिन्छ, अम्लीयपना बढाउँछ।
बढाउँछ।
चियामा अम्लीयपना हुन्छ।
हो
जुन पदार्थ खाइन्छ त्यस्तै रगत बन्ने हो।
हो।
क्षारीय पदार्थ खाइयो भने अल्कालाइन खाइयो भने रगत पनि त्यही बन्छ। हाम्रो शरीरको रगतको प्रकृति नै त्यही हो, 80% क्षारीय हुन्छ, 20% हुन्छ।
अनि यहाँनिर चाहिँ हिजोका चाहिँ बुढा पुराना हाम्रा अग्रजहरूले त चिया चाहिँ बिहान उठ्ने बित्तिकै चियाको चाहिँ सेवन गर्न खोज्नुहुन्छ। फेरि हिजोका चाहिँ विगतका चाहिँ व्यक्तित्वहरूलाई हेर्दाखेरि उहाँहरू चाहिँ अलिकति आजभोलिको चाहिँ जवानी खालका चाहिँ भनौँ न छोरा बुहारी भन्दा त चाहिँ ससुरा भनौँ न, छोराको चाहिँ बुवा, बुहारीको चाहिँ ससुरा होइन, बुहारीको सासू होइन, श्रीमानको चाहिँ आमा, उहाँहरू चाहिँ जवानी भएको जस्तो देखिन्छ।
होइन
आजभोलिकोले युवाहरूले बरु त्यति चाहिँ चियालाई ग्राह्यता दिँदैन, तर हिजोको व्यक्तिले त दिएको देखिन्छ नि त। हिजो किन चाहिँ आज हिजोका व्यक्तिहरू त अलिकति तन्दुरुस्त देखिएको छ त, यसबाट त चिया पनि केही फाइदाजनक हो कि जस्तो पनि लाग्छ।
होइन, त्यो भ्रम हो।
यो गलत हो। अनि त्यसपछि अब हामी अर्को रोग अहिले चाहिँ देखा परेको डिप्रेसन। डिप्रेसन एउटा चाहिँ गाउँ समाज घरको चाहिँ तनावलाई व्यवस्थापन गर्न नसकेको कारणले पनि एउटा चाहिँ डिप्रेसनको रोग लाग्ने।
त्यही हो।
अनि अर्को चाहिँ विभिन्न चाहिँ सङ्घ संस्था सरकारी गैर सरकारी निकायहरू चाहिँ कार्यालयहरू छन्, त्यो कार्यालयमा सही चाहिँ त्यहाँको चाहिँ नेतृत्व गर्ने कर्मचारी भनौँ न हाकिम, गलत हाकिम भएको कार्यालयका कर्मचारीहरू र हाकिमको चाहिँ तनाव सही तरिकाले परिचालन गर्न नसक्ने, अनावश्यक बहानामा चाहिँ टर्चर दिने खालका कर्मचारीहरूलाई पनि टर्चरको कारणले र त्यो चाहिँ तनावलाई कर्मचारीले पनि व्यवस्थित गर्न नसक्ने कतिपय कर्मचारीहरूलाई पनि डिप्रेसन लाग्छ, तनावग्रसित छन् भन्ने कुरा छ। तपाईँको पद्धतिबाट यो विषयमा सहमति हुनुहुन्छ या तपाईँको विमति छ, के भन्न चाहनुहुन्छ?
डिप्रेसन एक किसिमको मानसिक रोग हो, मनोरोग हो, जसलाई मनोरोग भनिन्छ। मनको रोग हो, तनको रोग होइन कि मनको रोग हो।
हो
मन अत्यधिक चञ्चल हुन्छ, मन जड वस्तु हो तर अति चञ्चल हुन्छ।
हो हो हो
जस्तो एउटा धातु हुन्छ मर्क्युरी, पारो, त्यो पारोलाई भुइँमा हालिदिने हो भनेपछि छताछुल्लो छरपट्यान हुन्छ त्यो।
हो हो
त्यसलाई चाहिँ के अरे एक ठाउँमा चाहिँ खेर्न सकिँदैन।
सकिन्न,
मन त्यस्तै हो, जड वस्तु हो तर मन अति चञ्चल छ।
र मनलाई झनै चञ्चल गराउने काम के गरिरहेको छ अहिले भने हामी चाहिँ सनातन पद्धतिको जुन मार्ग थियो त्यो त्यागिहाल्यौँ।
त्याग्यौँ। हो,
धर्म कर्म छैन, ध्यान छैन, उपासना छैन,
धर्म त अप्ठ्यारो परेको बेला कहीँ चाहिँ लोट्यो, कहीँ पानीमा डुब्न थाल्यो, हे भगवान् बचाउँ भन्ने, मिठो खाने बेला, राम्रो लगाउने बेला, मोज मस्ती गर्ने बेला चाहिँ धर्म चाहिँ छैन,
बस बस त्यही हो, बस। त्यस कारणले मनलाई नियन्त्रण गर्ने भनेकै ईश्वरको उपासना, ईश्वरको भजन, ईश्वरको ध्यान गर्नु हो। र सात्विक आहार, सात्विक आहारमा माछा मासु अन्डा पर्दैन, तामसिक अन्तर्गत पर्छ। शाकाहारी प्राकृतिक जीवनशैली त्यही हो। हामी अहिले के छ भने पूर्ण रूपमा अप्राकृतिक जीवनशैली जिइरहेका छौँ। र एउटा कहीँ के छ भनेपछि महत्त्वाकाङ्क्षा, मनुष्य स्वभावले महत्त्वाकाङ्क्षी प्राणी हो, तैपनि के छ भने अति महत्त्वाकाङ्क्षा, अति महत्त्वाकाङ्क्षाले के गर्छ, यही मनोरोग निम्त्याउँछ।
अति घमण्डी
जस्तो यसलाई चाहिँ मलजल गर्ने काम के गरेका छन् आजभोलिका इलेक्ट्रोनिक मिडिया, मोबाइल। जति बेला पनि मन लाग्यो मोबाइल,
भन्नाले
भात टेकाएको छ, तरकारी टेकाएको छ, मोबाइल मोबाइल, भात जलिगयो, तरकारी जल्यो, पानी सुकेर थाहै छैन, गनायो भने थाहा हुन्छ।
बढी व्यस्तता।
बच्चा यता रोएर आउँछ, आमाले मोबाइल, थाहा छैन। अनि आमा बुवाहरूलाई के चाहियो, यतातिर वृद्ध हुनुहुन्छ, छोराछोरी बुहारी मोबाइलमा, मतलब परिवारमा।
अनि अहिलेको चाहिँ जो गतिविधि भइरहेछ यो कुरा तपाईँको कुरालाई त अहिले चाहिँ धेरै जसो त प्राय मोबाइलै चलाउने भएको हुँदा त यो तपाईँको बोलीलाई त अलिकति चाहिँ सहमति जनाउनु न होला नि त।
त्यस कारणले अहिलेको विकास हो यो एउटा वैज्ञानिक प्रकृतिको।
भन्नाले हामीले अहिले गर्न खोजेको ट्याक्कै तपाईँ यो बताइदिनुहोस् कि कार्यालयको हाकिम खराब भएको कारणले कर्मचारीहरूलाई पनि डिप्रेसन लाग्न सक्छ भन्ने खालको यो ठिक वा बेठिक
म त्यहीँ आउँदैछु, पहिला यो अलिकति सकिहालौँ प्रसङ्ग भूमिका।
हो?
त्यस कारणले अहिले चाहिँ के जुन यो मनोरोग जो डिप्रेसन छ, मानसिक तनाव छ, यसलाई मलजल गर्ने काम, सहयोग गर्ने काम भनेका इलेक्ट्रोनिक मिडियाहरू, आजभोलिको विज्ञापन, आजभोलिका फिल्महरू, आजभोलिका टिभीमा आउने सिरियलहरू, आजभोलिको चाहिँ मान्छेको जीवनशैली र आजभोलिको शिक्षा।
हो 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 हो,
त्यस कारणले के छ भने मान्छेमा अनावश्यक प्रतिस्पर्धा, अनावश्यक प्रतिस्पर्धा, तँभन्दा म के कम, तँभन्दा म के कम, यसले त 3 तला बिल्डिङ ठहरायो, म 4 तला हाल्ने, यसले त चाहिँ के अरे एउटा मोटरसाइकल ल्यायो, म चाहिँ के अरे योभन्दा ठुलो मोटरसाइकल, योभन्दा एउटाले गाडी ल्यायो, मैले अर्को गाडी, मतलब यो अनावश्यक प्रतिस्पर्धामा रिस राग, एउटा अगाडि बढ्यो ईर्ष्या भयो, खुट्टो खिच्ने, कसरी अगाडि, ममा के कमी कमजोरी छ त्यो निहाल्दैन मान्छेले।
कसरी अगाडि जाउँ? हो, रिस राग महसुस नहुने, आफूमा फर्केर नहेर्ने, ऐना चाहिँ नहेर्ने।
म किन यो जस्तो हुन सकेन भनेर आफूलाई हेर्नु पर्यो।
हो
ममा के कमी कमजोरी भयो त्यो आफूले हेर्नु पर्यो, स्वयंलाई निहाल्ने। यो हेर्ने, आफूलाई हेर्ने कामलाई केले सहयोग गर्छ भने ध्यानले। केही समय दिनमा 24 घन्टामा कति घन्टा सुत्ने, कति घन्टा काम गर्ने, कति घन्टा खाने, कति घन्टा चाहिँ जान परिवारसँग चाहिँ समय बिताउने, सबैलाई एउटा चाहिँ तालिकाबद्ध गरेर भित्तामा चिप्काइदिउँ, त्यही अनुसार दिनचर्या जिउँ। र बिहानको समयमा अनिवार्य ध्यान गरौँ, एकान्तवास गरौँ, ध्यान गरौँ। ध्यानले मनलाई नियन्त्रण गर्छ। आहार सुधारौँ, सात्विक आहार बनाउँ, त्यसले पनि मनलाई चाहिँ नियन्त्रण गर्नमा सहयोग गर्छ। र कार्यालयमा काम गर्ने कामदारहरू र त्यो कामदारका मुखिया जसलाई हाकिम भनिन्छ,
हो हो, जसलाई हाकिम भनिन्छ।
त्यो अधिकार प्राप्त जो व्यक्ति हुन्छ एउटा कार्यालयमा, कार्यालयको अधिकार प्राप्त व्यक्तिलाई पनि सहयोगीहरूले टेरपुछर नलगाउने, सहयोग नगरिदिने, अनावश्यक चाहिँ के अरे दबाब सिर्जना गरिदिने, अनावश्यक चाहिँ के अरे माग तेर्छाइदिने, होइन।
हो, सहयोग नगरिदिने। हो,
सायद कार्यालयको चाहिँ के अरे हाकिम हुन पाउने चाहिँ सबैको चाहिँ के रहर होला, चाहना होला, तर आफूमा कमी कमजोरी के छ हेर्ने होइन।
चाहना होला।
मेरो योग्यता छ कि छैन, मेरो दक्षता छ कि छैन, म कुन मार्गमा हिँडेको छु, म त्यो मार्गमा हिँडेको छु कि छैन, त्यहाँ कुर्सीमा पुग्ने मार्गमा मेरो हिँडेको छु कि छैन, त्यहाँसम्म पुग्ने मेरो चाहिँ दक्षता छ कि छैन, योग्यता छ कि छैन।
हो
आफ्नो दक्षता र योग्यता चाहिँ के अरे जुन विकास गर्नुपर्ने हो त्यतातिर नदिएर अनावश्यक चाहिँ तनाव कार्यालयको चाहिँ प्रमुखलाई, र कार्यालयको प्रमुखले पनि के गर्छ भने सबैमा त त्यो नियम लागु नहोला, कुनै कुनै कार्यालय प्रमुखहरू मैले यस्तो पनि भेटाएको छु कि यी कर्मचारी भनेका त तलका त चाहिँ के अरे
हो, नोकर हुन्,
मेरा नोकर सरह हुन्, यिनलाई चाहिँ के अरे मैले जसरी भए पनि चाहिँ के अरे काम लाद्नुपर्छ, यिनीहरूलाई चाहिँ मैले जसरी भए पनि यो मेरो चाहिँ के अरे यिनी मुठीमा बस्नुपर्छ, यिनले जसरी पनि मैले भने मान्नुपर्छ भनेर चाहिँ के अरे अनावश्यक चाहिँ उसको चाहिँ सोचमा भिन्नता,
तानाशाही व्यवहार गरिदिनुको कारण।
त्यस कारणले दुवैमा तनाव, दुवैमा एकदम असामञ्जस्य परिस्थिति सिर्जना चाहिँ गर्नुमा उनीहरूको चाहिँ के अरे अज्ञानता मूल कारण हो।
हो
अज्ञानता मूल कारण हो आध्यात्मिक मार्गबाट विचलित हुनु। बस सबै धार्मिक मार्गमा लागे पनि त सबैले आफ्नो कर्तव्य सम्झिन्छ।
हो
अहिले चाहिँ समस्या भनेको के छ, अधिकार।
हाम्रो संविधानले पनि गलत गरेको छ। अधिकारवादी संविधान हो यो। अधिकारवादी संविधानले देशमा विखण्डन ल्याउँछ, देशमा आपसी सौहार्द बिगार्छ। मैले सुरुमै भनेको हुँ, यो संविधान चाहिँ अधिकारवादी हो, कर्तव्यवादी होइन। मेरो कर्तव्य के त?
भन्नाले यो तनाव दिने, डिप्रेसन गर्नेमा चाहिँ नेपाल सरकारको चाहिँ कानुन पनि छ।
बस मूल समस्या। कानुन पनि त्यस्तै छ। मेरो कर्तव्य के त? नागरिकको कर्तव्य के हो? खै संविधानमा कति किसिमको कर्तव्य व्याख्या गरेको छ? छैन। अधिकार, यो अधिकार यसको, यो अधिकार, यो अधिकार, यो, बस
अधिकार त नेपालको संविधानमा प्रत्येक पाना पल्टाउँदै जाने हो भने नेपाली जनताको नागरिकका त अधिकारै अधिकारले भरिएको छ, तर त्यसलाई चाहिँ व्यवहारमा लागू गर्न नसक्ने भएको कारणले पनि त एउटा चाहिँ समस्या व्यवहारमा लागू गर्न नसक्नु पनि त कमजोरी हो।
अधिकारै अधिकार, बस अधिकारै अधिकार छ, कर्तव्य छैन। बस हो, कमजोरी हो, भएन।
सरकारलाई मात्रै दोष दिन त मिल्दैन नि।
व्यक्तिले, नागरिकले, हरेक नागरिकले आफ्नो कर्तव्य सम्झियोस्, बस पुग्यो।
भन्नाले अब यो तपाईँको चाहिँ विद्याबाट र तपाईँले दिएको चाहिँ जुन सुझाव सन्देश आम दर्शकहरूको बिचमा योबाट भनेको एउटा हाकिमलाई, कार्यालयको हाकिम कर्मचारी भनौँ, त्यहाँको चाहिँ टाउको हाकिमलाई त्यहाँका कर्मचारीहरूले सही तरिकाले सहयोग नगरेको कारणले त्यहाँ पनि चाहिँ हाकिमलाई पनि डिप्रेसन हुन सक्ने सम्भावना र अनावश्यक टर्चर दिने, अनावश्यक चाहिँ नीति नियमहरू गर्ने, नोकर जस्तो चाहिँ कर्मचारीहरूलाई, आफूभन्दा तल्ला कर्मचारीहरूलाई गर्ने, पेल्न खोज्ने भएको कारणले पनि कर्मचारीहरूले आफ्नो तनाव व्यवस्थापन गर्न नसकेको कारणले पनि डिप्रेसन हुन्छ।
अधिकारभन्दा। हुन्छ, पेल्न खोज्ने अनावश्यक, त्यो हो, नसक्नु।
यसमा सहमत हुनुहुन्छ?
यिनी सबै सहयोगी भूमिका, सबैले सहयोग गरे।
हुन्छ।
मूल कारण त अर्को छ।
ल हवस् त केसीजी, अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ र यो कार्यक्रम हेरेर बसिरहनुभएका तमाम दर्शकहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
देश विदेशबाट हेरिरहनुभएका, सुनिरहनुभएका समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, आमा बुवाहरू, मित्रहरू र नेपाली बुझ्ने अन्य विदेशी मित्रहरूलाई म यति कुरा भन्न चाहन्छु, आफ्नो आहार विहार सुधार्नुहोस्। सबैभन्दा ठुलो रोग भनेको, हिन्दीमा एउटा उखान छ, भनाइ छ, सबसे बडा रोग क्या कहेंगे लोग। मतलब के त भने सबैभन्दा ठुलो रोग के हो भनेपछि अरूले के भन्ला भनेर हामीले चाहिँ दिनचर्या बिगार्नु होइन।
हो
जस्तो यही अरूले के भन्ला दिन भनेर नै यो चाहिँ हाम्रो चाहिँ के अरे समस्त किसिमका तनावहरू, समस्त किसिमका हाम्रो चाहिँ के अरे कुकर्महरू, समस्त किसिमका दुष्कर्महरू र समस्त किसिमका गलत कर्महरू, हामीले गर्ने नगर्ने कर्महरू चाहिँ खाइ नखाने चिजहरू खाइरहेका हुन्छौँ। जस्तो म एउटा उदाहरण दिन्छु, मेरो छोराको विवाह गरेँ, छोरीको विवाह गरेँ, म शाकाहारी होइन। अब म कहाँ आउने चाहिँ सबै निम्तालुहरू शाकाहारी छैनन्। अनि हाम्रो घरमा के विवाद भयो भने तैँले पो खान्नस्, अरूलाई त खुवा, के भन्ला नि मान्छेले बिहामा काटेन खसी, के भन्ला मान्छेले चाहिँ छोरीको बिहामा काटेन, छोरा बिहामा भोज भतेरमा चाहिँ खसी काटेन, मासु खुवाएन भन्ने, के भन्लान् भन्ने चाहिँ कुरो भयो।
हो, लोभी रहेछ भन्ने आरोप लाग्ने
मैले भनेको अरूले के भन्लान् भनेर चाहिँ मैले चाहिँ आफ्नो जीवनको मार्ग बदलेँ भने म त पङ्गु हुन्छु। मेरो बुद्धि दिएको ईश्वरले के का लागि हो? सही र गलत छुट्याउनको लागि हो। त्यस कारणले यही एउटा सानो उदाहरण हो। यस्तै समाजमा जति पनि चाहिँ के अरे कुकर्महरू हुन्छन्, जति पनि दुष्कर्म हुन्छन्, हामी जति पनि रोगी व्याधि चाहिँ शरीरलाई भित्र्याउँछौँ, रोग व्याधि अनेक किसिमका चाहिँ पीडित हुन्छौँ हामी, यसको मूल कारण के हो भनेपछि हाम्रो आचरण हो, हाम्रो भोजन हो। प्राकृतिक भोजन अपनाऊ, हाम्रो शरीरलाई कुन कुन तत्त्वले लाभ गर्छ त्यो तत्त्व नछुटाउँ, खाउँ, त्यो पनि सही मात्रामा, सही विधिले, सही समयमा,
भन्नाले तपाईँले भन्न खोजेको बरु एक्लै हिँड, तर सद्मार्गमा हिँड, सत्यको बाटोमा हिँड, सत्यको जित बिस्तारै हुन्छ।
बस सत्मार्गमा हिँडौँ, सत्यको मार्गमा हिँड्ने, बस
ल अब हामी कार्यक्रमबाट छुट्टिन्छौँ।
त्यही हो।
केसीजी, यहाँलाई यो कार्यक्रममा चाहिँ सहभागी भएर आफ्नो चाहिँ कुरा राखिदिनु भयो, हाम्रो कार्यक्रमलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
र आदरणीय दर्शकवृन्दहरू, सिधा पत्रको सिधा खोज कार्यक्रमको अन्तिममा छौँ र आजका अतिथि तुलसीपुर उपमहानगरपालिका 6 रजौरा निवासी जो व्यक्तित्व हुनुहुन्छ र उहाँलाई बिदा गरिसकेका छौँ र उहाँका कुराहरू सुन्नुभयो, हामी सबैले सुन्यौँ र यसै गरी पुनः अन्य कार्यक्रममा पनि अन्य व्यक्तित्वहरूलाई सहभागी गराउने प्रयास गर्नेछौँ र यो कार्यक्रमबाट म पनि बिदा हुन चाहन्छु। यो कार्यक्रम सिधा पत्र अनलाइनको सिधा खोज कार्यक्रम हेर्दै गर्नुहोला। हवस् त, नमस्ते।
नमस्ते।